नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। मानवअधिकार वर्ष पुस्तकको वार्षिक समीक्षा सम्पन्न। मानवअधिकार उल्लंघन तथा ज्यादतीबाट 95 जना पीडित। आदिकवि सिर्जनशिल मञ्चद्वारा विद्यावारिधि गरेका वाग्लेलाई बधाई र सेवा निवृत्त भएका खनालको विदाई। आँबुखैरेनी गाउँपालिकाले हाट बजार सञ्चालनमा ल्याएपछि कृषि उपज बजारीकरण प्रभावकारी बन्दै। र तनहुँ कारागारमा पानीको अभावका कारण कैदी बन्दीलाई समस्या। अब समाचार विस्तारमा। नेपाल मानवअधिकार वर्ष पुस्तक 2024 का लागि संकलित घटनाहरूको वार्षिक समीक्षा तथा जिल्लाको मानवअधिकारको अवस्थाको बारेमा अन्तर्क्रिया कार्यक्रम मंगलबार दमौलीमा सम्पन्न भएको छ। वर्ष पुस्तकका लागि संकलित घटनाहरूको बारेमा सरोकारवाला निकायको सुझाव संकलन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको थियो। इन्सेकको तथ्याङ्क अनुसार तनहुँमा सन् 2023मा मानवअधिकार उल्लंघन तथा ज्यादतीका 87वटा घटनाबाट 95 जना पीडित भएका छन्। सो कार्यक्रममा इन्सेक जिल्ला प्रतिनिधि प्रकाश चन्द्र भट्टराईले सन् 2023मा तनहुँमा भएका मानवअधिकार उल्लंघन र ज्यादतीका घटनाहरू सार्वजनिक गरेका थिए। सो अवधिमा भएको 95वटा मानवअधिकार उल्लंघनका घटनामा 74 महिला र 21 पुरुष सहित 95 जना पीडित भएका छन्, जसमा घरेलु हिंसातर्फ सबैभन्दा धेरै 43वटा घटना दर्ता भएका छन्। त्यस्तै बलात्कार, बलात्कार प्रयास र यौनजन्य दुर्व्यवहारतर्फ 23वटा घटना भएका छन्। कुटपिट दुर्व्यवहारमा 6वटा, हत्यामा 7, सम्पत्ति कब्जा 2, सम्पत्ति तोडफोड 2, जातीय विभेदको 1, गिरफ्तार 1, स्वास्थ्यको अधिकार सम्बन्धी 2वटा घटना भएका छन्। सो कार्यक्रममा बोल्दै निमित्त प्रमुख जिल्ला अधिकारी कमल राज भण्डारीले सरकारले मानवाधिकारको उल्लंघन गर्ने नभई संरक्षण गर्ने बताए। मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी हुनु अघि नै सरकारले मानवाधिकारको संरक्षणका लागि काम गरेको बताए। इन्सेक जस्ता मानवाधिकार संघ संस्थाले राज्यलाई मानवाधिकार कार्यान्वयनका लागि समय समयमा खबरदारी गरिरहनु पर्ने उनले बताए। मानवाधिकार र मौलिक हकलाई व्यवस्थित गर्न राज्यले कानूनहरू बनाएको र ती कानूनहरूको कार्यान्वयन भएमा नै मानव अधिकारको पनि प्रत्याभूति हुने उनले बताए। मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि इन्सेकको भूमिका महत्त्वपूर्ण रहेको स्मरण गर्दै भण्डारीले मानव अधिकारको रक्षाका लागि इन्सेकले आफ्नो भूमिका विगतको भन्दा अझ प्रभावकारी बनाउनु पर्ने सुझाए। सो कार्यक्रममा जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी मोहनबहादुर खाँडले मानव अधिकारको घटना राज्यसँग सम्बन्धित हुने भएकाले प्रहरीले मानवाधिकार हननका घटनामा शून्य सहनशीलताको नीति लिएको बताए। मानवाधिकारको संरक्षण र सम्वर्धनका लागि प्रहरीले विभिन्न स्थानमा सचेतनाको कार्यक्रम गर्दै आइरहेको भन्दै उनले राज्य नै मानवाधिकारको मुख्य संरक्षक भएको बताए। मानवाधिकार र मौलिक हकमा समावेश भएका अधिकारहरू नागरिकलाई उपलब्ध गराउनु राज्यको मुख्य दायित्व भएको उनको जिकिर थियो। प्रहरीले मानवाधिकारको उल्लंघन गर्यो भन्ने गुनासो आउन नदिने उनले प्रश्न पारे। इन्सेकले मानवाधिकारको संरक्षण र सम्वर्धनमा राज्यलाई सहयोग गर्दै आएको उनको भनाइ थियो। नेपाली कांग्रेसका जिल्ला प्रवक्ता हरिप्रसाद वाग्लेले मानवाधिकारको संरक्षणका लागि नेपाली कांग्रेस सधैँ प्रतिबद्ध रहेको बताए। लक्षित समुदायमा मानवाधिकारप्रति सचेतना जगाउन सकेमा मानवाधिकारको संरक्षण र सम्वर्धन हुने उनले बताए। उनले मानवाधिकारको संरक्षणमा इन्सेकले पुर्याएको योगदान महत्त्वपूर्ण रहेको बताए। नेकपा एमालेका जिल्ला सचिवालय सदस्य सीताराम सुर्खालीले मानवाधिकारको विषयलाई इन्सेकले राम्रोसँग उठान गरेको बताए। इन्सेकले उपलब्ध गराएको तथ्याङ्क सहितको प्रतिवेदनले राजनीतिक पार्टीलाई पनि आफ्नो बैठकहरूमा छलफल गर्ने आधार हुने उनको भनाइ छ। इन्सेकको प्रतिवेदनले जिल्लाको मानवाधिकारको अवस्थाको बारेमा प्रष्ट हुने भन्दै उनले मानवाधिकारको विषय विश्वव्यापी र सबैका लागि भएको हुँदा राज्यले यसमा विभेद गर्न नहुने बताए।
उनले मानवाधिकार हननका घटना निरुत्साहित गर्न पार्टीको तर्फबाट सक्दो पहल गर्ने प्रतिबद्धता जनाए। नेकपा माओवादी केन्द्रका जिल्ला कार्यालय सचिव बसन्त दरैले समाजमा भएका चोरी र अन्य आपराधिक घटनालाई पनि वर्ष पुस्तकमा समावेश गर्नुपर्ने बताए। सबैले शान्ति प्रक्रियालाई सहयोग गर्ने खालको कार्यक्रम गर्नुपर्नेमा उनको जोड थियो। गैर सरकारी महासंघकी सचिव एवं नेपाल बार एसोसिएसनको मानवाधिकार तथा जनसरोकार समितिका संयोजक सरिता थापा भण्डारीले शिक्षा, स्वास्थ्य र खाद्यका विषयलाई पनि मानवाधिकार वर्ष पुस्तकमा समावेश गर्नुपर्ने बताइन्। अदालतमा विचाराधीन मुद्दाको विषयमा मानवाधिकारको वर्ष पुस्तकमा राख्न नहुने उनको भनाइ थियो। महिला मानवाधिकार रक्षक सञ्जालकी उपाध्यक्ष वसुन्धरा घरतीको अध्यक्षतामा सम्पन्न सो कार्यक्रममा महिला मानव अधिकार रक्षक सञ्जालकी जिल्ला सदस्य सिर्जना तिवारी, नेपाल बार एसोसिएसनका सचिव हरिमान श्रेष्ठ, पत्रकार महासंघ तनहुँका पूर्व उपाध्यक्ष नारायण खड्का, अपाङ्गता अधिकार कर्मी मदन पौडेल, पत्रकारहरू विकास खनाल, माधव पौडेल, शङ्करराज नहर्की लगायतले सुझाव र जिज्ञासा राखेका थिए। आँबुखैरेनी गाउँपालिका 5 छिम्केश्वरीका कृषक लक्ष्मण गुरुङले गाउँमा उत्पादित साग सहजै बजारसम्म लगेर बिक्री गरिरहेका छन्। जिल्लाकै उच्च भागमा अवस्थित छिम्केश्वरीमा उत्पादन भएको रायोको सागको बजारीकरणमा कुनै समस्या नरहेको गुरुङको भनाइ छ। यहाँ उत्पादन भएका सागको बजार माग बढी हुँदा कृषकलाई माग अनुसार पुर्याउन कठिनाई भएको उनले बताए। आँबुखैरेनी गाउँपालिकाले वडा नम्बर 3 मा हाट बजार सञ्चालनमा ल्याएपछि यस क्षेत्रका कृषकलाई कृषि उपजहरू बजारीकरणका लागि सजिलो भएको गुरुङले बताए। उनले भने, गत वर्षको फागुनदेखि हाट बजार सञ्चालनमा आएपछि कृषि उपज सामग्री बजारीकरणको माध्यम हाट बजार बनेको छ। हाट बजारबाट कृषि उपज सामग्री बिक्री गर्न पाउँदा उपभोक्तालाई पनि सजिलो भएको छ। छिम्केश्वरीमा उत्पादित सामग्रीको माग उच्च हुन थालेपछि यहाँका कृषक हर्षित भएको उनको भनाइ छ। मह उत्पादक कृषक शेरबहादुर गुरुङले उत्पादित महले बजार नपाउने हो कि भन्ने समस्याको अन्त्य भएको बताए। उनले भनेका छन्, मह कहाँ लगेर बेच्ने भन्ने चिन्ता छैन, हाट बजारबाटै छोपाछोप हुन्छ। कृषकका लागि हाट बजार कृषि सामग्री बेच्ने माध्यम बनेको छ। स्थानीय कृषक सङ्गीता गुरुङ, तिलबहादुर गुरुङ, आयमान गुरुङ र डिलकुमारी भुजेलले उत्पादित कृषि सामग्री बिक्री नभए गाउँपालिकाले खरिद गरिदिने निर्णय गरेपछि आफूहरू झन उत्साहित भएको बताए। आँबुखैरेनी गाउँपालिकाले गत वर्षको फागुनदेखि सञ्चालन गरेको हाट बजार कृषकको सहयोगी बनेको त छ नै, उपभोक्तालाई पनि एकै ठाउँमा फरक फरक कृषि सामग्री खरिद गर्न सजिलो भएको छ। गाउँपालिकाले 10 वर्षका लागि जग्गा भाडामा लिएर हाट बजार सञ्चालन गरेको गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जानकारी दिए। वार्षिक 10,50,000 भाडा तिर्ने गरी गाउँपालिकाले जग्गा भाडामा लिएको थियो। गाउँपालिकाका जुनसुकै वडाका कृषकले पनि आफूले उत्पादन गरेका सामग्री यहाँ ल्याएर बेच्न सक्ने उनले बताएका छन्। किसानले उत्पादन गरेका सामग्री बिक्री नभए गाउँपालिकाले जिम्मा लिने निर्णय गरेको उनको भनाइ छ। उनले भने, गाउँपालिकाले सञ्चालन गरेको हाट बजारमा छिम्केश्वरीका सामग्रीको माग उच्च पाएका छौँ। किसानले ल्याएको सामग्री बिक्री नभएपछि खरिद गरिदिने र यसले गर्दा कृषकलाई कृषि पेसामा लाग्न प्रेरणा मिल्ने र गाउँपालिकालाई पनि आत्मनिर्भर बन्न सहयोग पुग्ने चुमानको भनाइ छ। हाट बजारमा प्रत्येक शुक्रबार कृषकले उत्पादन गरेको सामग्री बिक्रीका लागि राखिन्छ। स्थानीय स्तरमा उत्पादित कृषि सामग्री सहज रूपमा बिक्री वितरण गर्न सहज होस् भन्ने उद्देश्यसहित हाट बजार सञ्चालन गरिएको गाउँपालिकाले जनाएको छ। हाट बजारमा छिम्केश्वरीमा उत्पादित उपजहरू यहाँका सर्वसाधारणको रोजाइमा पर्न थालेको छ। समुद्री सतहबाट 2134 मिटर उचाइमा अवस्थित छिम्केश्वरीमा उत्पादित साग, मह, गुन्द्रुक, दाल लगायत सर्वसाधारणको रोजाइमा पर्ने गरेको हो। छिम्केश्वरीका कृषकले हाट बजारबाट एकै दिन 1,78,600को कृषि सामग्री बिक्री वितरण गरेका छन्। सो वडाका अध्यक्ष सन्तोष गुरुङका अनुसार साग, मह, गुन्द्रुक, केराउ, सिमी, दाल, फर्सी, सक्खरखण्डको माग उच्च रहेको छ। उनले भनेका छन्, यहाँ उत्पादित साग र गुन्द्रुकको माग बढी छ, माग अनुसार पुर्याउन सकिएको छैन। पानीका कारण साग र गुन्द्रुक सर्वसाधारणको रोजाइमा परेको हो। जिल्ला कारागार तनहुँमा पानीको अभाव भएको छ।
कारागारमा दैनिक 35,000 लिटर पानीको आवश्यक पर्नेमा हाल दैनिक 20,000 लिटर मात्रै आपूर्ति भइरहेको छ। पानी अभावमा कैदीबन्दीलाई समस्या भएको कारागारका निमित्त प्रमुख नारायण अधिकारीले जानकारी दिए। दैनिक आवश्यकता भन्दा 15,000 लिटर कम पानी आपूर्ति हुँदा कैदीबन्दीलाई समस्या परिरहेको छ। मादी नदीको किनारमा इनार खनेर पानीको व्यवस्थापन गरिँदै आएकोमा केही महिना यता नदीको गहिराई बढेर इनारमा पानी कम भएपछि पानीको आपूर्तिमा कमी आएको बताइएको छ। अब पानीको आपूर्ति बढाउन नयाँ इनार खन्नु पर्ने भएको छ। अहिले जाडोको समयमा पानी अभावले धेरै असर नगरे पनि गर्मी याम सुरु भएपछि समस्या हुन्छ। जाडो याममै पानीको आपूर्ति बढाउने विकल्प तयार गर्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। कारागार निरीक्षणका लागि सोमबार पुगेका तनहुँका निमित्त प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारी समक्ष कारागार प्रमुख अधिकारीले पानीको व्यवस्थाका लागि अहिलेबाटै काम गर्नुपर्ने विषय अवगत गराएका छन्। निमित्त प्रमुख जिल्ला अधिकारी भण्डारीले पानीको समस्याका बारेमा कारागार व्यवस्थापन विभाग र गृह मन्त्रालयमा लेखी पठाउने जानकारी दिए। मादी नदीबाट ल्याइएको पानी नुहाउन, लुगा धुन, सरसफाई तथा शौचालयका लागि उपयोग गरिन्छ। पिउनका लागि भने कारागारभित्र दमौली खानेपानी तथा उपभोक्ता संस्था मार्फत चारवटा धारा जडान गरिएको छ। कारागारमा महिला र पुरुष गरी 302 कैदी बन्दी छन्। महिलातर्फ 20 र पुरुषतर्फ 114 जनाको क्षमता रहेकोमा महिलातर्फ 22 र पुरुषतर्फ 280 कैदी बन्दी छन्। कारागारका निमित्त प्रमुख अधिकारीका अनुसार महिला कारागारमा आमासँग 3 बालिका पनि छन्। कारागारमा जबरजस्ती गर्ने मुद्दाका 86, लागू औषध मुद्दाका 56, कर्तव्य ज्यान मुद्दाका 53, चोरीका 27, सवारी ज्यानका 19 जना कैदी बन्दी छन्। आदिकवि सिर्जनशील मञ्चले विद्यावारिधि गरेका वाग्लेलाई बधाई र सेवानिवृत्त भएका खनाललाई विदाई गरेको छ। आदिकवि भानुभक्त क्याम्पसका उपप्राध्यापक सुशील प्रसाद वाग्लेले विद्यावारिधि गरेका छन्। महेन्द्र संस्कृत विश्वविद्यालयबाट भानुभक्त आचार्यको रामायणमा पौरस्थ दर्शन शीर्षकमा वाग्लेले विद्यावारिधि उपाधि हासिल गरेका हुन्। विद्यावारिधि हासिल गरेका वाग्लेलाई आदिकवि नेपाली सृजनशील मञ्चले मंगलबार बधाई दिएको छ। मञ्चकी अध्यक्ष लक्ष्मी लोहनीको अध्यक्षतामा आयोजना गरिएको बधाई कार्यक्रममा लामो समयदेखि आदिकवि भानुभक्त क्याम्पसमा अध्यापनरत वाग्लेको विद्यावारिधिले तनहुँको शैक्षिक क्षेत्रमा थप प्राज्ञिक एवं शैक्षिक योगदानमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास लिएको थियो। नेपाली विभाग प्रमुख समेत रहेका वाग्लेले सोही कार्यक्रम मार्फत क्याम्पसमा रहेको आफ्नो छात्रवृत्ति कोषमा 43,000 थप गर्दै 1 लाख पुर्याउने घोषणा समेत गरेका थिए। यसैगरी मञ्चले आदिकवि भानुभक्त क्याम्पसमा 32 वर्षसम्म प्राध्यापन सेवामा अनवरत खटी अवकाश लिएका विजयराज खनाललाई समेत विदाई गरेको छ। विदाई कार्यक्रममा खनालले अध्यापनरत अवधिभर सबै प्राध्यापकहरूको साथ विद्यार्थीहरूको साथ पाएको बताएका थिए। सोही अवसरमा खनालले मञ्चको सृजनशील छात्रवृत्ति कोषमा 15,000 प्रदान गरेका थिए। कार्यक्रममा क्याम्पस प्रमुख महाप्रसाद हर्कले, सहायक क्याम्पस प्रमुख द्वय डाक्टर रामकुमार अधिकारी, सागर पौडेल, पब्लिक क्याम्पस उपसभापति चिरञ्जीवी बस्नेत, अतिरिक्त क्रियाकलाप समिति संयोजक तिलबहादुर थापा, क्याम्पस सहायक प्राध्यापकहरू मीना श्रेष्ठ, नारायणी अधिकारी, अस्मिता वाग्ले, सोबियु सचिव अनुप आलेमगर, सदस्य एवं युवा रेडक्रस सर्कलका अध्यक्ष सुमन खड्का, सोबियु सदस्य एवं मञ्चका संस्थापक अध्यक्ष सागर पाण्डे, मञ्चका उपाध्यक्ष प्रतिमा राणा, सचिव सुस्मिता विश्वकर्मा लगायतले वाग्ले र खनाल दुवैलाई आगामी समय सुखद रहोस् भन्ने कामना व्यक्त गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मानवअधिकार वर्ष पुस्तकको वार्षिक समीक्षा सम्पन्न। मानवअधिकार उल्लंघन तथा ज्यादतीबाट 95 जना पीडित। आदिकवि सृजनशील मञ्चद्वारा विद्यावारिधि गरेका वाग्लेलाई बधाई र सेवा निवृत्त भएका खनालको विदाई। आँबुखैरेनी गाउँपालिकाले हाट बजार सञ्चालनमा ल्याएपछि कृषि उपज बजारीकरण प्रभावकारी बन्दै र तनहुँ कारागारमा पानीको अभावका कारण कैदी बन्दीलाई समस्या।
अवश्य तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।